ए त साँचो हो यो पेटमा बच्चा होइन भने यो रिपोर्ट झुटो हो? डाक्टर झुटो?
दिदी, भेनाजु त कस्तो फटा हुनुहुँदो रहेछ। मेरो दिदीले त कहिले पनि गलत गर्न सक्नुहुन्न।
त्यसले तिम्रो मात्र होइन, मेरो फुपूको जिन्दगी पनि बर्बाद गरिदिएकी छे। अहिले फुपू र फुपाजुको राम्रो सम्बन्ध पनि छैन। अझ फुपाजुले त कतिचोटि फुपूलाई घरबाट निस्केर जा पनि भनिसक्नुभयो। यो सब त्यही टुल्कीले गर्दा भएको हो।
होइन, यो घरमा कसैलाई मेरो वास्तै छैन कि के हो? बाहिरबाट आइसकेपछि त भोक लाग्यो कि तिर्खा लाग्यो कि भनेर सोध्नु त पर्छ नि।
अरे हामी यसरी बसेको अरूले देख्यो भने हामीलाई नराम्रो सोच्छ। फेरि म यहाँ आएको खुसीमा हजुरआमा जति बेला पनि आउनु सक्नुहुन्छ, त्यसैले तिमी घर जाऊ।
तिमीलाई यहाँ एक्लै छोडेर म चाहिँ कसरी घर जानु?
मैले भन्न लागेको कुरा बुझ न, तिमी जाऊ न प्लिज।
तिमी जेसुकै भन, म तिमीलाई यो हालतमा छोडेर जाँदै जान्न।
अरे तिमी मेरो चिन्ता नगर न।
साँच्चै जानु?
जाऊ।
हुन्छ, म जान्छु, तर भोकै चाहिँ नबस है, केही पकाएर खाऊ।
हुन्छ।
राम्रोसँग बस है।
हेलो दाइ, नमस्ते।
नमस्ते बहिनी, के छ, सन्चै छौ?
सन्चै छु दाइ, अनि हजुरलाई कस्तो छ?
म पनि ठिक छु। टुल्की बहिनी, म उतादेखि आएपछि तिमीलाई फोन गर्छु भनेर सोचेको थिएँ, भुचुक्कै बिर्सेछु कामले गर्दा।
ठिकै छ नि दाइ, अहिले गरिहाल्नुभयो। अनि गाउँमा त सबैजना ठिकै हुनुहुन्छ होला नि?
एकदम ठिक छ यतातिर त। अनि लक्ष्य कतातिर छ त? होइन बहिनी, के भयो? फेरि दुईजनाको झगडा पऱ्यो कि के हो?
दाइ त्यस्तै नै भन्नुपर्छ।
पिर नगर बहिनी, म एकचोटि लक्ष्यलाई सम्झाइदिन्छु।
होइन होइन दाइ, लच्छुलाई केही पनि नभन्नुहोस्, फेरि उसको दाइलाई कुरा लगाइछ भनेर लच्छु फेरि उल्टै रिसाउनुहुन्छ।
मिल्छ भने भन न बहिनी, म केही तिमीलाई सहयोग गर्न सक्छु कि? भन न बहिनी, खास कुरा के हो मलाई भन त।
दाइ कुरा के हो भने
ए कुरा त्यसो पो हो, तिमी चिन्ता नगर बहिनी, म तिम्रो साथमा छु।
चिन्ता लिएकी छैन दाइ, फेरि मैले के नै पो गलत काम गरेकी छु र चिन्ता लिनलाई। त्यही पनि हजुर मेरो साथमा हुनुहुन्छ, म ढुक्क छु।
बहिनी मैले सबै कुरा बुझेँ, आफूले गल्ती नगरेपछि डराउनु पनि हुँदैन। म तिमीलाई फोन गर्दै गर्छु, पिर नगर।
हुन्छ दाइ, आफ्नो ख्याल गर्नुहोला।
हुन्छ बहिनी, तिमी मेरो पिर नगर न, म आफ्नो ख्याल गरिहाल्छु, बरु तिमी चाहिँ आफ्नो ख्याल गर।
हुन्छ।
को हो?
फुपू,
ए नानी, तिमी आऊ। अनि तिमी कहाँ पुगिरहेको नानी?
म यतै माथिसम्म पुगेर आएको फुपाजु।
मैले धेरैचोटि याद गरेको छु नानी, तिमी फुत्त फुत्त निस्किन्छौ, कहाँ जान्छौ, कोसँग जान्छौ केही पनि थाहा छैन। हेर, जमाना ठिक छैन, कोही जाँदाखेरि भनेर त हिँड्नुपर्छ। अब फुपूलाई सोध्यो थाहा छैन, एकछिनमा आउँछ। तिम्रो फुपूको बानी पनि यस्तै छ, तिमी पनि काटेकुटे फुपू कतै गइरहेछौ। हेर नानी, यो घरमा बस्नु छ भने यो घरको नियम कानुनमा बस्नुपर्छ। छोरी मान्छे भइसकेपछि जति बेला गएको छ, आफ्नो मनलाई गरेको छ, यो राम्रो होइन। यो सबै तिम्रो लागि भनेको हो। यो घरमा बस्नु छ भने यो घरको नियम कानुन अनुसार बस्नुपर्छ। फेरि फुपाजीले यसो भन्नुभयो भनेर मनमा नलिनु, तिम्रै भलाइको लागि भने हो।
आरोही, तेरो फुपाजुले भनेको कुरा ठिक हो। यसरी जतिखेर पायो त्यतिखेर छोरी मान्छे फुत्त फुत्त निस्केर हिँडेको राम्रो हुँदैन। यो घरमा बस्ने हो भने फुपाजुले भनेको जस्तै मान्नुपर्छ। मैले भनेको बुझिस् नि?
बुझेँ फुपू।
सुन्नु न लच्छु, सुन्नु न लच्छु, सुन्नु न। हजुर अझै पनि मसँग रिसाउनु भएको छ हो? लच्छु, त्यो हस्पिटलबाट दिएको रिपोर्ट झुटो। मैले त्यस्तो केही पनि नराम्रो काम गरेकी छैन जुन कामले गर्दा हजुरको मन दुखोस्।
मैले तिमीलाई धेरै पटक विश्वास गरेको छु र तिमीले मेरो विश्वास तोडेकी छौ।
लच्छु, हजुरले किन मेरो विश्वास गर्नुहुन्न? मैले भने त मैले त्यस्तो कुनै पनि गलत काम गरेकी छैन भनेर। प्लिज लच्छु, मलाई विश्वास गर्नुहोस् न। अरूले विश्वास नगरे पनि हजुरले त मेरो विश्वास गर्नुहोस्।
मैले तिमीलाई कतिपटक भनिसकेँ, मलाई तिम्रो यति पनि विश्वास लाग्दैन भनेर, बुझ्दैनौ?
त्यसो भए ठिकै छ, मैले हजुरलाई यति भन्दा भन्दै पनि हजुरलाई मेरो विश्वास लाग्दैन भने म विष खाएर हजुरकै अगाडि मेरो प्राण त्याग दिनेछु।
आँखा खोल न टुल्की, टुल्की आँखा खोल न, यो के गरेको? टुल्की, टुल्की आँखा खोल न टुल्की, के गरेको? टुल्की, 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 टुल्की के गरेको यो? टुल्की, टुल्की।
लच्छु, तपाईँले किन मलाई बुझ्ने कोसिस गर्नु भएन? मेरो कुरा सुन्नुभन्दा पनि शत्रुहरूको कुरा सुनेर मलाई नै गलत बनाउनु भयो। तर जब सत्य कुरा बाहिर आउँछ नि, त्यो दिन तपाईँले धेरै नै पछुताउनुहुनेछ र मलाई पनि सदा सदाका लागि गुमाउनुहुनेछ।
नानी, त किन यति राति नसुतेर बाहिर आएर बसेकी?
निन्द्रै लागेन फुपू, त्यही भएर यहाँ आएर बसेको।
अनि सुन्न, अघि त्यहाँ फुपाजुको अगाडि सोध्न मिलेन, त कहाँ गएकी नि अनि किन ढिला आएकी?
फुपू, लच्छुले घर छोडेर गयो नि।
के भन्दैछस् त नानी यो?
हो फुपू, टुल्कीको पेटमा बच्चा छ भन्ने रिपोर्ट आएपछि उसले टुल्कीसँग झगडा गर्यो अनि यो गाउँ र टुल्कीलाई छोडेर जान लागेको थियो। मैले उसलाई जबरजस्ती रोकेर राखेको छु, तर ऊ धेरै दिन यो गाउँमा बस्छ जस्तो लाग्दैन फुपू। बरु केही आइडिया दिनुहोस् न, उसलाई कसरी रोक्ने?
चिन्ता नगर भदैनी, यही बेला हो। फलाम तातेको बेलामा नै हतौडा हान्यो भने आफूले चाहेको जस्तो हतियार बनाउन सकिन्छ। यही बेला ज्वाइँलाई भनेर सबै गाउँलेको अगाडि त्यो टुल्कीको बेइज्जत गर्नुपर्छ। अनि त्यो टुल्कीलाई यो गाउँबाट निकाल्न सजिलो हुन्छ। त्यसपछि त्यो अन्तरेको घमण्ड पनि तोडिन्छ। अन्तरेको घमण्ड तोडेपछि मेरो जित हुनेछ अनि तेरो पनि। त्यसपछि लच्छु तेरै हुनेछ। कस्तो लाग्यो त मेरो आइडिया?
एकदमै ठिक लाग्यो फुपू। आखिर मेरी प्यारी फुपू त पर्नुभयो।
ल, धेरै खुसी नहो। अहिले हाम्रो यो खुसीभित्र अन्तरेले थाहा पायो भने यो हाम्रो प्लान चकनाचुर हुन्छ। हिँड, जाउँ गएर सुतौँ, यहाँ धेरै हल्ला नगरौँ।
फुपू, तर म यो कुरा चाहिँ भोलि बिहानै लच्छुलाई सबै भन्छु ल।
ल क्या ल, चुप लाग, अहिले हिँड्छौँ।
किन आज मलाई टुल्कीको धेरै याद आइरहेको छ? कतै उसले भनेको कुरा सत्य त होइन? मैले उसलाई विश्वास नगरेर कतै गल्ती त गरेको होइन? अह, यो मेरो भ्रम मात्र हो। आखिर डाक्टरले चेक गरेकै हो। मेरो सोचाइ गलत भए पनि त्यो डाक्टरले दिएको रिपोर्ट त गलत हुन सक्दैन।
बेकारमा त्यसलाई सम्झेर म किन तनाव लिइरहेको छु? त्यसले गल्ती गरेकी हो, त्यसलाई सम्झेर मैले तनाव लिनु हुँदैन। गल्तीको परिणाम त्यसले भोग्नै पर्छ। सुत्दिन्छु।
लिनुहोस् चिया, चिया लिनुहोस् न।
आरोही, आरोही,
किन चाहियो कि आएर घाँटी सुक्ने गरी कराएको छ? उसको काम परेर बाहिर गइसके।
होइन तेरो भदैनी के काम हुन्छ? जतिखेर हेर बाहिर निस्केको छ। हेरे मैले भनिदिएको छु, तेरो भदैनीको चालचलन अलि राम्रो छैन। अर्काकी छोरीलाई यसरी राखेर भोलि तलमाथि केही गर्यो भने कसले जिम्मा लिन्छ भन्? यो घरमा बस्नु छ भने यहाँको नियम कानुन मान्नुपर्छ। मेरो घरमा बसेर आफ्नो मनमानी गरेको मलाई मन पर्दैन। अब तेरो भदैनीलाई खुरुक्क घर पठाइहाल।
लु भो भो, जतिखेर नि तेरो भदैनी यस्ती तेरी भदैनी उस्ती भनेर धेरै खोकिराख्नु पर्दैन। मलाई थाहा छ मेरो भदैनीले त्यस्तो गलत काम केही पनि गर्दिन। उसकी भान्जी चाहिँ गाउँभरि सिनो गना जस्तो गनाएर बसिरहेकी छे। उल्टै मेरो भदैनीलाई चाहिँ नाना थरी भन्दो रहेछ, लाज पनि छैन।
ओइ, मेरो भान्जी कुरा छोड, बरु तेरो भदैनी कुरा सोच। भोलि तेरो भदैनी गनाउन थाल्यो भने अनि बल्ल थाहा पाउलिस्। गनाउनु भन्दा पहिला नै त्यसको घर पठाइहाल।
लु भो छोडिदेऊ, तिम्री भान्जी गतिली छे भनेर घिरौँला जत्रो नाक फुलाउनु पर्दैन। तिम्रो भान्जीले के के गरेकी छे सुन्न चाहन्छौ?
के गरिन् भन् त, सुनौ।
हिजो ज्वाइँ साहबले भान्जीलाई जचाउन हेल्पोस्ट लिएर जानुभएको रहेछ। भान्जी गर्भवती भएको रिपोर्ट आएछ। त्यसपछि तिम्रो भान्जीको र ज्वाइँको झगडा परेछ अनि ज्वाइँले गाउँै छोडेर जानुभएछ। नपत्याइ सोधे भइगयो नि फोन गरेर आफ्नो भान्जीलाई, जे पाए त्यही भनेछ अर्काको भदैनीलाई। आइन्दादेखि मेरो भदैनीलाई केही भन्ने होइन है, मैले भनिदिएको छु।
मालती, कपाल पाटेको? ल जाऊ त, गएर भिनाजुलाई बोलाऊ चिया खानु।
भिनाजु,
अँ
भिनाजु त घरमा हुनु पर्यो नि बोलाउनलाई।
बुहारी, तिमीले यो के भनेकी हँ? तँ डाका त हिजै घर छोडेर गयो त, होइन तिमीले बिर्सियौ कि क्या हो? तँ डाकालाई क्या सम्झिराख्नु पर्यो? खुरुक्क खाजा खाऊ। त्यसले पनि तिमीलाई सम्झिने भए, माया गर्ने भए पो तिमीले पनि उसलाई सम्झिराख्नु। तिमीलाई माया गर्ने सम्झिने भए यसरी घर छोडेर जान्थ्यो त्यो? सम्झिनु परेको छैन। खाऊ खुरुक्क खाजा खाऊ, खाऊ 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 खाऊ। मालती, तिमी पनि खाजा खाऊ।
आमा, खानु न तपाईँ पनि,
खान्छु, खाऊ न तिमीहरू खाऊ, म चिया खान्छु अनि खान्छु।
खानु न खानु।
ल के ल, कति कर गर्छ भने।
हेलो गाइज, तपाईहरुलाई हाम्रो सिरियल कस्तो लागिरहेको छ? पक्कै पनि राम्रो लागिरहेको होला। आज म तपाईहरुलाई फुटबल क्रिकेटको म्याच हुँदा लाइभ कहाँबाट हेर्ने, कुन म्याच कहिले आउँछ कसरी थाहा पाउने हो, यही न्युज साइटको बारेमा भन्न गइरहेको छु, जुन तपाईहरुले अरू न्युजहरूमा भेट्नुहुन्न। खेल हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्। नयाँ प्रयोगकर्ताहरूको लागि विशेष अफर। तपाईहरुले हाम्रो कोड प्रयोग गर्दा विभिन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुनेछ।
लच्छु, लच्छु ढोका खोल न। लच्छु, तिमी यति बेलासम्म सुतिरहेको के हो? रातभरि टुल्कीको यादले निन्द्रा लागेन कि क्या हो मान्छेलाई?
मान्छेको दिमाग खराब भएको बेलामा धेरै नजिस्काई।
जो मुख धोएर आऊ, म तिम्रो लागि खाजा बनाउँछु।
मलाई खाजा खान मन छैन।
जाउ न मुख धोएर आऊ।
खाजै खान मन छैन।
कस्तो नमानेको जो भने सुनेनौ?
फोन बजाए त।
मालती, जाऊ त, भित्र फोन आयो, कसले गर्नुभएको रहेछ, फोन लिएर आऊ त जाऊ।
हेर बुहारी, तिमी धेरै पिर नगर, जे हुन्छ राम्रोको लागि हुन्छ। त्यो बिना सित्तीमा त्यसको पिर लिएर आफ्नो ज्यान घटाएर त्यो दिमागलाई बिरामी बनाउने काम चाहिँ गर्ने होइन नि फेरि। खाऊ।
हुन्छ आमा, लिएकै छैन।
कसले गरेको रहेछ बुहारी?
आमा, मामाले फोन गर्नुभएको रहेछ।
ए उठाउ न त, के भन्नलाई गर्नु आयो, उठाउ उठाउ।
हेलो मामा, मामा नमस्ते।
नमस्ते भान्जी, सन्चै छौ?
अँ ठिकै छ मामा, तपाईँ सन्चै हुनुहुन्छ?
मलाई पनि सन्चै छ। अनि बहिनी सम्धिनीज्यूहरू सबै आरामै हुनुहुन्छ?
ठिक छु मामा, अनि हजुर?
मलाई पनि सन्चै छ। भान्जी, अनि ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
आमा, पक्कै पनि माइजूले मामालाई सुनाए जस्तो छ, त्यही भएर त होला नि ज्वाइँ साहब कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो मामाले।
तेरिका, तिमीले कुरा मिलाएर गर न, उता हजुरआमाकोमा जानुभएको छ भनेर भनिदेऊ।
हेलो मामा, कस्तो नेटवर्कले काम नगरेर होला, यता तपाईँको आवाजै आएन। साँच्ची के पो भन्दै हुनुहुन्थ्यो हजुरले?
त्यही त भान्जी, यो नेटवर्कको त केही थाहै नहुने। अँ साँच्चै ज्वाइँ साहब कहाँ हुनुहुन्छ भनेर सोध्दै थिएँ मैले।
ए मामा, उहाँ त दुर्गादेवी हजुरआमाको घरमा जानुभएको छ। मामा, उहाँ ज्वाइँ साहबसँग केही काम थियो कि?
त्यस्तो खासै ठुलो काम त थिएन, यत्तिकै सोधेको। अरू सबै ठिक छ नि भान्जी?
अँ सबै ठिक छ मामा।
ल भान्जी, फोन राखेँ है।
हस्। आमा, मैले मामालाई ज्वाइँ साहबसँग केही काम थियो कि मामा भनेर सोधेको, होइन भान्जी त्यतिकै सोधेको भनेर भन्नुभयो। जहाँसम्म लाग्छ माइजूले मामालाई सुनाएकै हुनुपर्छ। फेरि लच्छुले हरेक कुरा त्यही आरोहीलाई सुनाउनुहुन्छ। पक्कै पनि आरोहीले माइजूलाई सुनाइ होला अनि माइजूले मामालाई सुनाउनु भयो होला।
तेरिका, चिन्ता नगर न, अब तिमीले उता हजुरआमाकोमा गएको छन् भनेर कुरा मिलाएर भनिहाल्यौ, ऊ सकिहाल्यो नि, पिर नगर, छोड्दा।
लच्छु लिउ चिया पिउ।
मलाई चिया पिउन मन छैन।
पिउ न, लिउ के? तिमीले चिया पिएपछि म तिमीलाई एउटा खुसीको खबर सुनाउँछु।
खुसीको खबर? कस्तो खुसीको खबर?
पहिला चिया खाऊ अनि त्यसपछि भन्छु। सुन न, मैले फुपूलाई सबै कुरा भने। फुपूले भन्नुभएको त्यो टुल्कीको पोल सबै गाउँलेको अगाडि छिट्टै खोल्नुपर्छ अरे।
अरे यो तिमी के भन्दैछौ?
हो लच्छु, हामी फुपू भदैनीले एउटा प्लान बनाएको छौँ। त्यसपछि त सारा गाउँलेको अगाडि त्यो टुल्कीको पर्दाफास हुन्छ अनि त्यो टुल्की गाउँ निकाला हुन्छ। त्यसपछि त हामी एक हुन्छौँ, त्यो पनि चाँडै।
अह आरोही, यति हतार नगरौ।
भनेपछि तिमीलाई अझै पनि त्यो टुल्कीकै माया लाग्दो रहेछ होइन?
त्यस्तो होइन आरोही,
त्यस्तो नभए कस्तो त? यदि तिमीलाई टुल्कीकै त्यति धेरै माया लाग्छ भने किन यहाँ हत्ते देखाएर बस्छौ? उतै गएर उहीसँग बसे भइहाल्यो नि।
नरिसाउ न आरोही,
म रिसाएको छैन, तिमीलाई मेरो भन्दा पनि बढी त्यो टुल्कीको माया लाग्ने रहेछ होइन? ठिक छ, म जान्छु यहाँबाट।
मेरो कुरा त सुन।
के सुन्ने, के सुन्न बाँकी छ अब?
ल अब तिमी जस्तो भन्छौ म त्यसरी नै अगाडि बढ्छु। अब त भयो।
बस। ल सुन, बुझ्यौ नि?
के यो सम्भव छ त?
सम्भव छ लच्छु, तिमी हुन्छ मात्र भन न, अरू काम त फुपूले गरिहाल्नुहुन्छ नि।
आरोही, मलाई त अझै पनि विश्वास लागिरहेको छैन। कतै टुल्कीले भने झैँ त्यो रिपोर्ट गलत पो हो कि? फेरि भोलि त्यो रिपोर्ट गलत निस्क्यो भने त तिम्रो फुपू, तिमी र म फस्छ। बरु त्योभन्दा एकपटक टुल्कीलाई सहर लगेर ठुलो अस्पतालमा चेक जाँच पो गराउने हो कि?
मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर। तिमीलाई टुल्कीकै माया लाग्ने रहेछ, उसकै विश्वास लाग्ने रहेछ। जाउ न त फर्केर उहीसँग गएर बस।
त्यस्तो होइन आरोही, पछि गएर यो समाजले हामीलाई नराम्रो भन्नुभन्दा पहिला हामी सचेत भएको राम्रो। त्यही भएर पो भनेको, नरिसाउ न।
तिमीसँग किन रिसाउनु? छैन रिसाएको, कुरा बुझ्ने भए पो रिसाउनु।
ल ल, अब तिमी जे भन्छौ म त्यही मान्छु।
लच्छु, हिजो तिमीले खानै नखाइकन सुतेको रहेछौ होइन?
खाना खान मन थिएन, त्यही भएर पकाएन मैले।
खाना खान मन थिएन, खाना बनाउन अल्छी लाग्यो त्यही भएर बनाइन भन न। अल्छी। म खाना बनाउँछु, तिमी बस्दै गर।
नपकाउनु, मलाई खाना खान मन छैन।
चुप लागेर बस न।
छि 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 छि, तँलाई कति फटाइ बोल्न आएको हँ? मेरो भान्जी कति खिटो गर्छस्? ज्वाइँ साहबले घर छोडेर जानुभयो अरे।
अनि के त, मैले साँच्चै कुरा त भनेकी हुँ नि।
बोल्छेस् साँचो कुरा। मैले भान्जीसँग फोन गरेर सबै बुझिसकेँ। ज्वाइँ साहब दुर्गा आमाकहाँ जानुभएको छ अरे। तैँले मेरो भान्जीलाई नराम्रो बनाउनलाई ज्वाइँ साहबले घर छोडेर जानुभयो भने भनेको होइनस्? ज्वाइँ साहब आफ्नो हजुरआमाको घरमा जाँदाखेरि गाउँै छोडेको हुन्छ। अनि अर्को कुरा, मेरो भान्जी घरमा जेसुकै होस् तँलाई चासो लिनु पर्ने किन?
किन नलिने? राम्रो कुरा भए पो नलिने। उसकै भान्जी चाहिँ कसको पाप बोकेर गाउँभरि डुङडुङ गनाउँदै बसिरहेछ, अझै भान्जीको पक्ष लिएर मलाई कराउन लाज लाग्दैन तिमीलाई अलिकति पनि? तिम्रो भान्जी यो समाजमा डुङडुङ गनाएपछि इज्जत जाने भनेको हाम्रै हो, बुझ्यौ? अनि फलानाको भान्जी यस्ती उस्ती भनेर मान्छेले भनेको कसरी सुन्नु? इज्जत हाम्रो गएन, अनि गाली गर्नु परेन, चासो लिनु परेन?
ओए चुप लाग, मलाई राम्रोसँग थाहा छ बिहे भएदेखि भान्जी र ज्वाइँ साहब एउटै घरमा हुनुहुन्छ भनेर। तेरो आँखा फुटेछन्, देखि छैनस्? लाज नभई कि आइमै, तँलाई त मैले राम्रो सोच्थेँ, तर तँ त यो संसारमा नभए कि आइमै रहेछस्। छि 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 छि, तँलाई त स्वास्नी भन्दा पनि घिन लागेर आउँछ। तेरो यो अनुहार देखाउनु भन्दा तेरा ती पोका पुन्तुरा के के छन् बोकेर यो गाउँ छोडेर गइहाल। छिटो जा भनेको सुनेनस्?
अँ, तिमीले जा भन्दैमा त्यति सजिलै जान्छु म? तिमीले बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, तिम्रो हातको कठपुतली सोचेका छौ मलाई? के सम्झेको छौ हँ तिमीले मलाई? के सम्झेका छौ? यत्तिकै जान्छु म? म चान्चुने देवीका होइन, बुझ्यौ? म जानै परे पनि तिम्रो भान्जीको यो समाजमा पर्दाफास गरेर मात्रै जान्छु, बुझ्यौ? हेरेर बसिराख, हेर न मैले के गर्छु थाहा पाउला तिमीले पनि। यिनीहरूको मामा भान्जीलाई मैले ठिक पार्नु जानेछ।
यस्ता बाउलाई कुरा सुन्ने यो गाउँको मान्छे को आउने हो? सज्जन भए पो पागलले जे बोले पनि हुने। छि, अझ भोलि त्यसको अनुहार देख्दा पनि घिन लागेर आउँछ मलाई।
हेर्छु को सही को गलत हेर्छु म पनि, त्यसपछि तँसँग कुरा गर्छु। बेइज्जती गर्ने भयो यसलाई, कस्तो दिनमा बिहे गरेर ल्याएछु अहिले।
हेलो
हेलो फुपू,
पर्दैन आरोही आरोही
किन रुनु भएको के फुपू? के भयो भन्नु न पहिला।
आरोही, मलाई अन्तरले नाना थरी गाली गरेर घरबाटै निकालिदियो।
किन गाली गर्नुभयो फुपू? किन निकाल्नु भएको तपाईँलाई?
के हुनु र नानी, त्यही टुल्कीको कुरालाई लिएर हो नि। मैले तिम्रो भान्जीले अर्काको भुँडी बोकेर हिँडेकी छे भनेर के भनिदिएको थिएँ, त नाना भाती कुरा नगर मेरो भान्जीको, त गइहाल भनेर निकालिदियो।
लच्छु, लच्छु,
के भयो?
फुपूले भन्नुभएको फुपूलाई त फुपाजुले घरबाट निकालिदिनु भयो अरे।
के भन्दैछ?
फुपूले भन्नुभएको फोनमा।
हेलो माइजू, के भयो?
के हुनु र ज्वाइँ साहब, टुल्की भान्जीले ज्वाइँको होइन अरूकै भुँडी बोक्नु भएको छ भनेर के भनेको थिएँ, निकालिदिइहाल्नु भयो नि तपाईँको मामाले मलाई घरबाट। अझ त्यति मात्रै हो र ज्वाइँ साहब, मामाले त जा गएर समाज बटुलेर लिएर आइज, समाजको अगाडि यो कुरा सत्य साबित गर, अनि मात्रै तँलाई घरमा बस्न दिन्छु, होइन भने खुरुक्क निक्लेर जा भन्नुभयो।
माइजू तपाईँ कहाँ हुनुहुन्छ? हामी त्यतै आउँछौँ नि, अनि भेटेर कुरा गरौँला।
म यहाँ ढलाने बाटोमा छु ज्वाइँ साहब।
तपाईँ त्यतै बस्दै गर्नु माइजू, हामी आउँछौँ।
हुन्छ ज्वाइँ साहब, चाँडै आउनु है।
माइजू ढलाने बाटोमा हुनुहुन्छ अरे।
हेलो
हेलो भान्जी, भान्जी,
माइजू, के भयो? किन रुनु भएको? कसलाई के भयो कि क्या हो?
कसलाई के हुनु र भान्जी, मलाई नै भयो नि। हजुरको मामाले घरमा बस्नै पर्दैन भनेर निकालिदिनु भयो।
माइजू, मामाले किन त्यस्तो भन्नुभयो त तपाईँलाई?
मलाई त घरमा फर्केर नआइज भन्नुभएको छ भान्जी।
त्यति नै कुराले मात्रै त तपाईँलाई घरबाट मामाले ननिकाल्नु पर्ने हो। पक्कै पनि तपाईँले मामालाई अरू नै केही कुरा गरेको हुनुपर्छ। के कुरा गर्नुभयो तपाईँले मामालाई?
के हुनु र भान्जी, मैले झन् भान्जीको पेटमा भएको बच्चा मेरो हो भनेर ज्वाइँले स्वीकार गर्नु भएन। यस्तो भयो भने त भान्जीलाई झन् अप्ठ्यारो पर्छ के मात्रै भनेको थिएँ। यही कुरामा झगडा भइहाल्यो नि हाम्रो भान्जी।
तपाईँलाई मामाले त्यत्तिकै बिना कारण त घरबाट ननिकाल्नु पर्ने हो। पक्कै पनि केही न केही कारण भएर मात्र मामाले तपाईँलाई घरबाट निकालेको हुनुपर्छ, नत्र भने मेरो मामा त्यति छिटो रिसाउने मान्छे त होइन। मेरो मामाको बानी तपाईँलाई भन्दा मलाई राम्रोसँग थाहा छ।
अँ, जताबाट पनि मै नराम्रो, मलाई थाहा थियो भान्जी, हजुरको अगाडि पनि मै नराम्रो हुन्छु भनेर।
माइजू, मैले त्यसो भन्न खोजेकी होइन। तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्नु त?
कहाँ हुनु नि, अब मामाले निकालिदिइहाल्नु भयो, हेरौँ अब कता जान्छु जान्छु।
तपाईँ खुरुक्क घर फर्किनुहोस्, मामालाई फोन गरेर म सम्झाउँछु।
पर्दैन भान्जी पर्दैन, कसैले कसैलाई पनि सम्झाउनु पर्दैन। आखिरमा तपाईँको मामा भान्जी मिलिहाल्नुहुन्छ, त्यसपछि त मै नराम्रो त हो नि। होस् भान्जी, म जता गए नि जान्छु, मेरो पिर नगरे हुन्छ।
हेलो भान्जी।
मामा, माइजू कहाँ हुनुहुन्छ?
खै भान्जी भर्खरसम्म यहीँ थिए, यतै कतै होली।
मामा, कुरा के हो? माइजूले त मलाई रुँदै फोन गर्नुभएको थियो।
भान्जी त्यो आइमेको कुरै नगर, मलाई त्यसको नाम सुन्नु पनि छैन।
मामा, मलाई नढाँटिकन भन्नु न, त्यहाँ के भयो?
भान्जी कुरा के हो भने यिनै हुन् कुरा भान्जी।
मामा, माइजूलाई बोलाइहाल्नुहोस् त, फेरि माइजूलाई बाटोमा कसैले देख्यो भने त कुरा काट्ने बाटो हुन्छ नि, त्यसैले तुरुन्तै छिटो फोन गरेर बोलाइहाल्नुहोस्।
अह भान्जी म त्यसलाई बोलाउँदिनँ, त्यसले मान्छे बटुलेर ल्याउँछु भनेर गएकी छ, हेर्छु म पनि को कोलाई लिएर आउँदी रहेछ।
त्यसो नभन्नु न मामा, एकचोटि जसरी हुन्छ माइजूलाई फोन गरेर बोलाइहाल्नुहोस्।
भान्जी त्यसले केही पनि गर्न सक्दिनँ, यो सब त्यसले घुर्की लाइकी हो। हेर न एकछिनमा यहाँ लुरुक्क पर्दै आउँछ, त्यसैले तिमी चिन्ता नगर। अहिले म फोन राखेँ।
ओहो, पक्कै पनि माइजूले मामालाई केही न केही नराम्रो त भनेकै हुनुपर्छ, नत्र भने मामाले यति सजिलै माइजूलाई घरबाट त ननिकाल्नु पर्ने हो। केही न केही नराम्रो त भनेकै हुनुपर्छ। हेलो आदित्य, फोन गरेको रहेछौ, के काम थियो?
त्यस्तो काम त केही पनि होइन टुल्की, कुरा नभएको धेरै भएको थियो, त्यही भएर तिमीलाई कल गरेको।
ए, अनि सन्चो छौ?
अँ ठिक छु। अनि तिमीलाई कस्तो छ?
ठिकै छु म पनि।
आरोहीको कुरा लच्छुले सुनेर तिमीलाई त्यस्तो केही त भनेको छैन नि टुल्की?
अह छैन आदित्य। अनि साँच्चै तिमी त आजभोलि हाम्रो घरमा त आउनै छोड्यौ त।
अँ अलिकति व्यस्तताको कारणले गर्दाखेरि आउन पाएको छुइनँ।
ए अँ साँच्चै आदित्य, मालतीको पढाइको बारेमा स्कुलमा सरहरूसँग के कुरा हुँदैछ त?
कुरा त गरेको थिएँ, तर पढाइ आधा भएकोले मालतीलाई अहिले भर्ना गर्न नमिल्ने जस्तो कुरा भएको छ।
ल त आदित्य, अहिले राखेँ।
हस्।
ज्वाइँ साहब, मलाई अन्तरे र टुल्की भएर घरबाटै निकालिदिए। म त अब घर न घाटको भएँ नि ज्वाइँ साहब।
म कहाँ जाने ज्वाइँ साहब, म त घर न घाटको भएँ, म के गर्नु?
फुपू नआत्तिनु, केही हुँदैन। देख्यौ लच्छु, त्यो टुल्कीले गर्दा आज मेरो फुपूको यो हालत भयो।
माइजू, खास कुरा के हो?
के हुनु र ज्वाइँ साहब, मैले टुल्की भान्जीको पेटमा भएको बच्चा ज्वाइँ साहबले मेरो होइन भनेर गाउँै छोडेर जानु भएछ भनेर मात्र के भनेको थिएँ। त्यसपछि त अन्तरे मामाले मलाई त जे पाए त्यही बोल्छस्, भएको नभएको कुरा गर्छस्, मेरो भान्जीको खेदो किन खन्छस् भनेर मलाई जे पाए त्यही भनेर गाली गरेर अब ज्वाइँ साहबले गाउँ छोडेर जाने होइन, बरु तँ चाहिँ यो घरबाट निस्केर जा भनेर निकालिदिनु भयो। ल भन्नुहोस् त ज्वाइँ साहब, मैले के गलत बोलेको थिएँ? मैले सही त भनेको थिएँ नि। हजुरले त्यो पेटको बच्चा मेरो होइन भनेर त्यो टुल्कीको घर छोडेर हिँड्नु भएको हो कि होइन भन्नु त ज्वाइँ साहब, ल भन्नुहोस् त।
लच्छु, यो सब तिमीले गर्दा भएको। कसरी थाहा छ? त्यो टुल्कीको पेटमा भएको बच्चा तिमीले मेरो होइन भनेर त्यो टुल्कीको मामा र यो पुरै समाजलाई भन्न सकेनौ। यो नै तिम्रो सबैभन्दा ठुलो गल्ती हो। अझै पनि तिमीले त्यो भन्न सक्दैनौ भने टुल्कीसँग छुटेर बसेको नाटक नगर्दा हुन्छ। जाऊ गएर सँगै बस।
आरोही, तिमी यो के भन्दैछौ?
हो ज्वाइँ साहब, तपाईँ बोल्न नसकेर नै त्यो टुल्कीले तपाईँलाई हेपेकी हो। फेरि तपाईँ डराउनु पर्ने कारण त म देख्दिनँ, तपाईँसँग त प्रमाण छ नि। त्यसैले ज्वाइँ साहब ढिला नगर्नुहोस्, आजै गएर समाजलाई सबै कुरा सत्य भनिदिनुहोस्। फेरि ढिला भयो भने टुल्कीको पेटमा भएको बच्चा यो समाजले तपाईँको नै भन्ठान्नेछ। त्यसैले ज्वाइँ साहब अब ढिला नगरिकन सबै गाउँलेलाई जम्मा पारेर हामी अहिले नै त्यो टुल्कीको घर जाऊँ।
माइजू अहिले नै?
अहिले नै त हो नि, कस्तो कुरा गर्नुहुन्छ ज्वाइँ साहब पनि, अहिले नगरे कहिले गर्ने त? म निरज बाबुलाई फोन गरिहाल्छु, अनि त्यसपछि सबैजना गइहालौँ।
हो लच्छु, ढिला नगरौँ, हिँडे जाउँ।
आरोही, अब ज्वाइँ साहबले समाजको अगाडि टुल्कीको पेटमा भएको बच्चा मेरो होइन भनिसकेपछि त त्यो टुल्कीको पेटमा भएको बच्चाको असली बाउलाई त थाहा हुनु पर्यो नि। म आदित्यलाई फोन गर्छु। ला आरोही, मसँग त आदित्यको नम्बरै रहेनछ, अब के गर्ने?
फुपू, अब के गर्ने त?
आरोही, मसँग छ नम्बर।
त्यसो भए फोन गरिहाल्नुहोस् न त ज्वाइँ साहब।
मैले फोन गर्नु र माइजू?
अँ गर्नुहोस् न, हजुरले फोन गरेर बोलाउनुहोस् न। लु गरिहाल्नुहोस् त ज्वाइँ साहब।
के भनेर चाहिँ बोलाउनु माइजू?
के भन्नु नि, एउटा अर्जेन्ट काम छ भनेर बोलाउनुहोस् न।
हेलो,
हेलो आदित्य, तिमी कहाँ छौ?
म बाटोतिरै छु, किन र लच्छु?
सुन न, एउटा अर्जेन्ट काम छ, तिमी टुल्कीको माइती घरमा आइहाल न।
के हो र त्यस्तो, फोनमै भन्दा हुँदैन?
आउन पहिला, आएपछि थाहा भइहाल्छ नि।
हुन्छ नि त, म आउँछु।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा,